नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। अख्तियार प्रमुख लोकमान सिंह कार्कीले संविधान र कानूनको खिल्ली उडाएको भन्दै सांसदहरूको आपत्ति। कार्कीमाथि महाअभियोगको कारवाही अघि बढाउन समिति बनाउन माग। एक महिनापछि अख्तियार प्रमुख कार्कीको घरमा म्याद तामेल। म्याद तामेलीमा असहयोग गर्ने तामेलदार सहित वडा सचिव र खरिददारलाई 1000 जरिवाना र 15 दिन कैदको कारवाही प्रस्ताव। यातायात व्यवसायीहरूको सिन्डिकेट र विवादले महेन्द्रनगरमा यातायात सेवा ठप्प। धादिङको ग्रामीण भेगमा रुट पर्मिट नलिई चल्ने यातायात सञ्चालनमा स्थानीय प्रशासनद्वारा रोक। अनुदानको बिउबाट धान नफलेको विषयमा अध्ययन गर्न समिति गठन। NL 297 जातको गहुँको बिउ बिक्री नगर्न सरकारको निर्देशन। तराईमा कृषक आफैले राखेको बिउबाट धानको उत्पादन बढ्ने अनुमान। र पूर्वाधार र प्रशिक्षणको अभावका बावजुद महिला क्रिकेट टोलीले एसिया कपमा स्थान बनाउनु ठूलो उपलब्धि। राम्रो नतिजाका लागि म्याच एक्सपोजरको खाँचो।
अख्तियार प्रमुख लोकमान सिंह कार्कीले संविधान र कानूनको खिल्ली उडाएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। शक्तिको आडमा विशेष अधिकार प्राप्त व्यक्तिले सर्वोच्च अदालतको आदेशलाई उपहास गरिरहेको विषयमा संसदमा पहिलो पटक सशक्त आवाज उठेको हो।
झट्ट हेर्दा म्याद तामेलीको कुरा देखिए पनि अख्तियार प्रमुख कार्कीले एक महिना यता सर्वोच्च अदालतको आदेशलाई शक्तिकै भरमा अटेर गर्दै आएको बारे संसदमा खासै कुरा उठेको थिएन। तर सोमबार सूचना टाँस्न कार्कीको बानेश्वर स्थित घरमा पुगेको सर्वोच्चको टोलीलाई कार्कीका आफन्तले अवरोध र धम्की दिएका थिए। संविधान र कानूनको धज्जी उडाइएको विषयलाई गम्भीरतापूर्वक लिन वरिष्ठ अधिवक्ता सांसद राधेश्याम अधिकारीले सार्वभौम संसदलाई अपील गर्नुभएको छ।
गणतान्त्रिक नेपालमा कानूनभन्दा माथि पनि कोही व्यक्ति हुन सक्छन् भन्ने सूचना जनमानसमा प्रभावित भइरहेछ। मैले उठाउन लागेको कुरा वैयक्तिक हुँदै होइन। कुनै व्यक्ति कानूनलाई नमानेर बस्न सक्छ, कानूनलाई अटेर गर्न सक्छ, तर राज्यका अङ्गहरू काम गर्न नसक्ने भए ती असफल भए भन्ने सन्देश जान थालेपछि निर्दयहरूको संरक्षण कसरी हुने हो?
संसदको विशेष समयमा बोल्दै अधिकारीले संविधानको खिल्ली उडाउने काम भइरहँदा संसदले टुलु टुलु हेर्न नहुने भन्दै संवैधानिक निकायका पदाधिकारीमाथि महाअभियोगको कारवाही अघि बढाउन समिति बनाउन माग गर्नुभयो।
संवैधानिक पदका पदाधिकारीहरूलाई महाभियोग लगाउने बाहेक अन्य कुनै अवस्थामा पनि पद छोडाउन सकिँदैन। संविधानले दिएको त्यो विशेषाधिकार सम्पन्न व्यक्ति विशेषले संविधान कानूनका खिल्ली उडाउँदा पनि हामी सांसद र संसदले टुलु टुलु हेरेर बस्न मिल्छ? मेरो विचारमा मिल्दैन।
अदालतको कारवाही चलिरहेका बेला अख्तियार प्रमुख के कारण क्यानाडा जानुभएको हो र कहिले फर्कनुहुन्छ भन्ने विषयमा सरकारसँग उहाँले जवाब पनि माग्नुभयो। बैठकमा सांसद गंगा चौधरीले राजनीतिक नेतृत्वको संरक्षणमा अख्तियार प्रमुख कार्कीले कानून र व्यवस्थालाई लाचार बनाएको बताउनुभयो। एउटा व्यक्ति सामु देश झुक्न नसक्ने उहाँको भनाइ थियो।
लोकमान सिंह कुन लोकको यमराज हुन्? उनको घरमा म्याद तामेली पनि गर्न नसक्नु भनेको यहाँ हाम्रो कानुन कति लाचार छ, यो कानुन कसको लागि बनेको छ भन्ने प्रश्न उठ्न जान्छ सभामुख महोदय। यदि त्यस्तो व्यक्तिलाई देशको जनताले भ्रष्टाचारीको रूपमा हेरिराखेको छ भने अब हाम्रो यो देशको कानुनले त्यस्तो भ्रष्टाचारीलाई देश निकाला गर्नुपर्छ। यदि उनलाई बचाउ गर्ने कोही छ भनेपछि यही राजनीतिक दलहरू छ, त्यस्तो तिनीहरूलाई पनि छोड्नु हुँदैन। एउटा व्यक्तिको लागि चाहिँ यो रास्ता झुक्नु भनेको राम्रो कुरा होइन।
अर्का सांसद रेवती रमण भण्डारीले सूचना टाँस्न अदालतको टोली अख्तियार प्रमुखको घरमा पुग्दा गुण्डागर्दीको शैलीमा हुल हुज्जत गरेर रोक्नु आपत्तिजनक भएको बताउनुभयो।
हुल हुज्जत गुण्डा शैलीमा हुल हुज्जत गरेर अनि सुनिन्छ सादा पोसाकका प्रहरीहरू समेत प्रयोग गरेर सर्वोच्च अदालतको म्याद तामेल हुन नदिने यो देशको शान्ति सुरक्षा कुन स्थितिमा छ?
शक्तिको आड़मा कुनै व्यक्तिले संविधान र कानून उल्लंघन गर्दा आम जनताको संरक्षण र लोकतन्त्रको रक्षा कसरी हुन्छ भन्दै सांसदहरूले प्रश्न गरेका थिए। कानूनी राज्यको उपहास हुँदा सरकार र प्रमुख दलको शीर्ष नेतृत्व समेत मौन बसेकोमा पनि सांसदहरूले आपत्ति जनाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ रामकृष्ण भण्डारी, काठमाडौँ।
अदालतले आदेश दिएपछि विपक्षीलाई त्यसको जानकारी दिनु सामान्य र नियमित प्रक्रिया हो। तर मुलुकको एउटा संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीका नाममा म्याद तामेली गर्न यसपटक सर्वोच्च अदालतले ठूलै शास्ति खेप्नु पर्यो।
करिब एक महिना लामो प्रयासपछि अख्तियार प्रमुख कार्कीको घरमा म्याद टाँस्न सर्वोच्च अदालत सफल भएको छ।
अघिल्लो दिन चाहिँ हामीले यहाँ खटिएका तामेलदार कर्मचारीहरूले तामेल गर्न सकेनन् र भोलिपल्ट दोस्रो पटक चाहिँ हिजो चाहिँ त्यो म्याद चाहिँ उहाँको घरमा हाम्रा कर्मचारीहरूले चाहिँ तामेल गरेर आएका छन्।
तर मंगलबार दिउँसो हामी पुग्दा कार्की निवासमा अदालतले टाँसेको म्याद तामेलीको कागज निशानासम्म नरहने गरी हटाइएको थियो। कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने निर्णय असंवैधानिक भएको भन्दै दायर रिटमा पुनरावलोकनका लागि सर्वोच्चले आदेश गरेपछि म्याद तामेल गरिएको हो। यता न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासले तामेलदार शम्भु बहादुर खत्रीले बदनियत गरेर म्याद तामेली नगरेको ठहर गरेको छ। खत्रीसँगै म्याद तामेलीमा सहयोग नगर्ने वडा सचिव अधिकृत सरिता राई र खरिदार भेषराज अर्याललाई 1000 जरिवाना र 15 दिन कैद प्रस्ताव गरिएको छ।
पहिलो पटक जाने तामेलदार शम्भु बहादुर खत्री र चाहिँ वडा नम्बर 10 का चाहिँ अधिकृत सरिता राई र त्यही कार्यालयका खरिदार भेषराज अर्याल लाई चाहिँ 7 दिनभित्र, आजको मितिले 7 दिनभित्र आफै उपस्थित भई लिखित जवाब पेश गर्नु भनेर चाहिँ आदेश भएको छ।
सोमबार म्याद तामेली गर्न जाँदा एक समूहले अदालतको टोलीलाई अवरोध गरेको थियो। वडा कार्यालयमा मुचुल्का उठाउँदा अधिकृत राईले अख्तियार प्रमुख कार्की बानेश्वर नबस्ने स्पष्टीकरण पत्र पेश गर्नु भएको छ। तर कार्की नियुक्ति हुँदाको ठेगाना काठमाडौँ वडा नम्बर 10 नै राजपत्रमा प्रकाशित छ। म्याद तामेलीसँगै कार्की 15 दिनभित्र अदालतमा जवाफका लागि उपस्थित हुनुपर्ने भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा किशोर पौडेल, काठमाडौँ।
अब बाँकी समाचार। सरकारले सिन्डिकेट हटाउने भने पनि अझै हटाएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकको गृह जिल्ला कञ्चनपुरमा नयाँ यातायात समिति थपिएपछि पुराना समितिले यातायात सेवा ठप्प पारी विरोधमा उत्रिएका छन्। यातायात सेवा ठप्प हुँदा यात्रुले शास्ति खेप्नु परेको छ। कञ्चनपुरको महेन्द्रनगरबाट तेज सिंह मुस्कानले तयार पारेको यो रिपोर्ट।
महेन्द्रनगरबाट काठमाडौँका लागि हालै दुईवटा बस सञ्चालनमा ल्याएको शुक्लाफाटा यातायात प्रणालीको बस तोडफोड गरेको आरोपमा सेती महाकाली यातायातका 3 जना पदाधिकारीलाई प्रहरीले पक्राउ गरेपछि विवाद चर्केको हो। आपसी विवादमा यातायात सेवा ठप्प पारी आन्दोलनमा उत्रेका व्यवसायीका कारण सर्वसाधारणले शास्ति खेप्नु परेको छ।
गाडी बन्द होला भने हामी थाहै पाइनँ। के गर्ने हो? अलिअलि कपडा किन्दामा अलिअलि कपडा किन्दा पुरो पैसा सिद्धियो। अब घर पनि जाउँ कि अब यता जाउँ कि उता जाउँ, कसै न कसो भयो।
लामो तथा छोटो दूरीका सवारी साधन बन्द हुँदा रोजगारीका लागि भारत गएका नेपाली कामदार बस पार्कमा अल्पत्र परेका छन्। चाडपर्वका बेला यात्रु अल्पत्र पर्दा समेत स्थानीय प्रशासनले यातायात सुचारू गराउन चासो देखाएको छैन।
स्थानीय प्रशासनको तर्फबाट गर्नुपर्ने पहलहरू भइरहेको छ। यो पहलहरू कति प्रत्यक्ष हुन्छन्, कति अप्रत्यक्ष हुन्छन्, तर पनि हामीले यो समस्या समाधानको लागि पहल गरिरहेका छौँ।
स्थानीय प्रशासन र पुराना बस व्यवसायीको मिलोमतोमा देशभरि भइरहेको सिन्डिकेट हटाउन नसकेर सरकार निरह बनेको छ। पुराना बस व्यवसायीको एकाधिकारका कारण यातायात व्यवस्था कमजोर भई त्यसको प्रत्यक्ष मार यात्रुलाई परेको छ। क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, गरिबी न्यूनीकरण गर्न किन नसकिएको होला? ए योजना नारामुखी हुनु, बी राजनैतिक इच्छा शक्तिको कमी र सी उद्यमशीलता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए योजना नारामुखी हुनुमा 34%, बी राजनैतिक इच्छा शक्तिको कमीमा 33% र सी उद्यमशीलता नभएरमा पनि 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, यातायातमा सिन्डिकेट नहट्नुलाई के भन्नुहुन्छ? ए सरकारको कमजोरी, बी व्यापारिक स्वार्थ र सी राजनैतिक संरक्षण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
रुट पर्मिट नभएको भन्दै स्थानीय प्रशासनले धादिङ जिल्लाभरिको ग्रामीण क्षेत्रमा चल्ने सार्वजनिक यातायातका साधन सञ्चालनमा रोक लगाएको छ। रुट पर्मिट नलिएको भन्दै प्रशासनले जिल्लाको ग्रामीण सड़कमा चल्ने सार्वजनिक यातायात चल्न नदिएको हो। सदरमुकाम धादिङ बेसीबाट उत्तरी क्षेत्रमा चल्ने सवारी साधनको भाडा दर नतोकिएको, रुट पर्मिट नभएको र क्षमता भन्दा बढी यात्रु बोक्ने गरेको पाइएकाले सञ्चालनमा रोक लगाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
पर्मिट लिनको लागि जिल्ला प्रशासनको सिफारिसमा यातायात व्यवस्था कार्यालय जानुपर्छ। उहाँहरू भाडा नै नतोकिकन अब यो यात्रुहरू बढी ठगिए उहाँहरूले भाडा नतोकिँदा, त्यही भएर यो चाहिँ चल्ने क्रम अहिले रोकिएको।
गत महिना लपाङमा भएको बस दुर्घटनापछि प्रशासनले रूट पर्मिट लिन आग्रह गरे पनि यातायात व्यवसायीले बेवास्ता गर्दै आएका छन्। यातायात ठप्प हुँदा ग्रामीण भेगबाट उपचारका लागि सदरमुकाम आउने बिरामी र यात्रुहरू समस्यामा परेका छन्। चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजका प्राध्यापक र फ्याकल्टी डाक्टरहरूले तत्काल डिन नियुक्त गर्न त्रिभुवन विश्वविद्यालयसँग माग गरेका छन्। संस्थानमा 9 महिनादेखि डिन नहुँदा शैक्षिक तथा प्रशासनिक काममा धेरै समस्या भएको भन्दै उनीहरूले वरिष्ठताका आधारमा तत्काल डिन नियुक्ति गर्न माग गरेका हुन्। डिन नियुक्तिका लागि दबाव दिन भन्दै प्राध्यापक तथा डाक्टरहरूले गत साता डिन र क्याम्पस प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरेका थिए।
अब सम्पूर्ण काम नै भइरहेछ नि। अब वरिष्ठताकै आधारमा हुनुपर्छ, तर वरिष्ठताको साथै साथै लिडरसिप क्वालिटी, कार्यक्षमता लगायतका कुराहरू पनि त्यसमा इन्क्लुड हुनु पर्यो।
त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूले पनि बाह्य दबाव र विभिन्न कारणले डिन नियुक्ति गर्न नसकेको स्वीकार गर्दै आएका छन्। सर्च कमिटिको सिफारिस आए लगत्तै डिन नियुक्ति गर्ने त्रिवीले जनाएको छ।
हामीले त एउटा प्रक्रियामा जान्छौँ। अब त्रिभुवन विश्वविद्यालयको नियम कानुन प्रक्रियामा सर्च कमिटीले सिफारिस गर्नै पर्छ, हामी कार्यकारीले गर्नै सक्दैनौँ। सर्च कमिटीको सिफारिस आउनै पर्छ। सिफारिस आइसकेपछि हामीले कार्यकारीमा राखेर निर्णय गर्न पर्ने कुरा हो। त्यसो भएर इन्डिपेन्डेन्टली उपकुलपतिले सबै कुराहरू डिक्टेट गर्नै सक्दैन।
चिकित्सा शिक्षा सुधारका लागि आन्दोलनरत डाक्टर गोविन्द केसीले पनि वरिष्ठताका आधारमा डिन नियुक्त गर्न माग गर्दै आउनु भएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। बाँके, बर्दिया, धादिङ लगायतका जिल्लामा अनुदानको बिउबाट धान नफलेको विषयमा अध्ययन गर्न कृषि विकास मन्त्रालयले एक समिति गठन गरेको छ। साथै मन्त्रालयले NL 297 जातको गहुँको बिक्री नगर्न पनि बिउ बिजन कम्पनीलाई निर्देशन दिएको छ। बिउ बिजन गुण नियन्त्रण केन्द्रका निर्देशकको संयोजकत्वमा अध्ययन समिति गठन गरिएको हो। एक साता अघि कान्तिपुर टेलिभिजनले अनुदानको बिउ पाएका किसानको खेतमा फल नलागेको समाचार प्रसारण गरेको थियो। समितिको प्रतिवेदनका आधारमा गलत गर्नेलाई कारवाही गरिने मन्त्रालयले जनाएको छ।
वृद्धि गर्ने। त्यसले गर्दाखेरि सिडलाई हामीले असाध्यै महत्त्वपूर्ण र त्यसमा चाहिँ कैफियत भयो भने त्यो कारबाहीको भागीदारी गरेर र किसानलाई चाहिँ त्यसबाट नोक्सानी नहोस् त्यसको लागि के प्रक्रियाबाट उहाँलाई राहत दिन सकिन्छ त्यतातर्फ अगाडि हामी बढ्छौँ।
मन्त्रालयले NL 297 जातको गहुँको बिउ बिक्री नगर्न राष्ट्रिय बिउ बिजन कम्पनीलाई पत्राचार गरेको छ। 30 वर्ष पुरानो बिउ लगाउँदा समस्या देखिन सक्ने भन्दै मन्त्रालयले बिक्री नगर्न निर्देशन दिएको हो। सरकारले अनुदानमा बिउ उपलब्ध गराएको धादिङ र बर्दियामा यस वर्ष धान फलेन, तर कृषक आफैले बिउ राखेको तराईका जिल्लामा भने धानको उत्पादन बढ्ने भएको छ। समयमा पानी परेकाले धानको उत्पादन बढ्ने अनुमान गरिएको हो।
एक दशकपछि यस वर्ष राम्रोसँग पानी परेकाले किसान खुसी देखिएका छन्। असारको सुरुदेखि नै पानी परेपछि समयमा धान रोप्न पाए। धान रोपेपछि पनि समय समयमा पानी परिरहेकाले धानको उत्पादन बढ्ने देखिएपछि किसान उत्साहित भएका हुन्।
धान 4 मने कट्ठा 5 मने कट्ठा चाहिँ उब्जिनेवाला स्थिति छ अहिलेसम्म चाहिँ। अब हावा नलाग्यो भने त धान उब्जिन्छ।
मध्यमाञ्चल क्षेत्रीय कृषि निर्देशनालय काठमाडौँका अनुसार चितवनदेखि धनुषासम्मको 3,36,375 हेक्टर धान खेतीयोग्य जग्गा मध्ये 95% यस वर्ष धान रोपाई भएको छ। सबभन्दा बढी बारामा 100% रोपाई भएको छ भने रौतहटमा 91% रोपाई भएको छ।
सरदर यो जिल्लाको 3.2 मेट्रिक टन उत्पादन हो होइन, र त्यो वृद्धि भएर यस वर्ष लगभग 3.5 सम्म पुग्छ जस्तो लाग्छ।
कामदार अभाव, सिंचाई समस्या, मल सहज रूपमा नपाउनुका साथै वर्षौंदेखि बजार व्यवस्थापनको मार खेप्दै आएका किसानहरूमा यस वर्ष लगानी अनुसारको धानको उचित दाम नपाउने हो कि भन्ने चिन्ता देखिएको छ। नदी नाला र पोखरीहरूमा पनि पर्याप्त पानी रहेका कारण किसानलाई यस वर्ष दलहन र गहुँ बाली लगाउन खासै समस्या हुने छैन। सरकारले सिंचाईको उचित व्यवस्थाका साथै बजार व्यवस्थापन गर्न सके किसानहरूको खेतीप्रतिको आकर्षण बढ्नुका साथै अन्नप्रतिको परनिर्भरता हटेर जाने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, धनुषा।
गएको वर्षको तुलनामा भक्तपुरमा यस वर्ष धान उत्पादन बढ्ने भएको छ। समयमै पानी परेको र मलखादको पनि अभाव नभएकाले यस वर्ष धान उत्पादन बढ्ने जिल्ला कृषि विकास कार्यालयले जनाएको हो। गत वर्षको तुलनामा यस वर्ष 10% सम्म उत्पादन बढ्ने कृषि विकास कार्यालयको अनुमान छ।
समयमा मल पाएका छन् किसानहरूले, रासायनिक मल बनेको बेलामा पाएका छन्। अनि मल पानी बिउ राम्रो भएपछि उत्पादन भइहाल्छ।
गत वर्ष 86,960 रोपनी क्षेत्रफलमा गरिएको धान खेतीबाट भक्तपुरमा 26,958 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष 29,600 मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने जिल्ला कृषि विकास कार्यालयको अनुमान छ।
कास्कीको लुम्ले स्थित क्षेत्रीय कृषि अनुसन्धान केन्द्रमा रहेका प्रयोगशाला लामो समयदेखि सञ्चालनमा छैनन्। कृषि वैज्ञानिक तथा दक्ष प्राविधिकको अभावमा यी प्रयोगशाला उपयोगविहीन बनेका हुन्।
बेलायती सेनाबाट सेवानिवृत्त भएकाहरूलाई कृषि सम्बन्धी तालिम दिन 2024 सालमा बेलायत सरकारले कास्कीको लुम्लेमा स्थापना गरेको यो केन्द्रले 2031 सालदेखि तालिमसँगै अनुसन्धान पनि थालेको हो। 2041 सालदेखि कृषि सम्बन्धी अनुसन्धानमै केन्द्रित रहेको कृषि केन्द्र 2055 सालमा सरकारलाई हस्तान्तरण गरिएको हो। आफ्नै 1300 रोपनी जमिन रहेको यस केन्द्रमा पशुको जातीय सुधार, संरक्षण र वातानुकूलित बालीका जातको विकास गर्ने, बाली तथा बागवानी, पशु तथा मत्स्य अनुसन्धान, बाह्य अनुसन्धान र क्रस कटिङको अनुसन्धान हुने भनिए पनि त्यसका लागि दक्ष जनशक्ति नहुँदा केन्द्रका ल्याब लामो समयदेखि बन्द छन्।
अहिले चाहिँ हामीलाई तत्काल रूपमा वैज्ञानिकहरू नभएको अवस्था चाहिँ हामीले अहिले कीट विज्ञानमा चाहिँ हुनुहुन्न, त्यस्तै पशु स्वास्थ्यमा हुनुहुन्न र त्यसले गर्दा के त भन्दाखेरि त्यो चिजहरूमा हामीलाई चाहिँ अनुसन्धान गर्नलाई गाह्रो भइरहेछ।
28 जना कृषि वैज्ञानिकको दरबन्दी रहेको कृषि अनुसन्धान केन्द्रमा अहिले 8 जना मात्र कृषि वैज्ञानिक छन्। दरबन्दी अनुसारका प्राविधिक र सहयोगी पनि छैनन्। जनशक्तिको अभावमा अनुसन्धानका साथै प्रशासनिक काम पनि प्रभावित भएको छ।
जति दरबन्दी हुनुहुन्छ, खास गरी यो वैज्ञानिक, मुख्य वैज्ञानिक एकजना वैज्ञानिक र वैज्ञानिकहरूको संख्या चाहिँ कम भएको छ। यो मुख्य कारण चाहिँ अब पुरानो सरहरू चाहिँ रिटायर हुँदै जाने, नयाँ चाहिँ कम चाहिँ भर्ना भइरहेछ। अबको वर्षहरूमा चाहिँ सायद हुँदै जाने जस्तो कुरो चाहिँ पनि बुझिएको छ नाकबाट।
बेलायत सरकारले सञ्चालन गर्दा तलब लगायत अन्य सेवा सुविधा राम्रो पाएका कृषि वैज्ञानिकहरूलाई नेपाल सरकारले निजामती कर्मचारी सरह मात्र सेवा सुविधा दिएकाले केन्द्रमा वैज्ञानिकको अभाव भएको कर्मचारी बताउँछन्। कतिपय वैज्ञानिक तालिम तथा विद्यावारिधिका लागि विदेश जाने र तालिम सकेपछि उतै बस्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
बाहिरी बजारसँग सीधा पहुँच नहुँदा आफूहरूले बुनेको टोपीले बजार नपाएको ताप्लेजुङ कारागारका कैदीबन्दीले गुनासो गरेका छन्। तिहारलाई लक्षित गरेर धमाधम टोपी बुनिरहेका कैदीबन्दीले धेरै टोपी भण्डारणमा रहेको र यो बेला पनि बिक्री नभए समस्या हुने बताएका छन्। स्थानीय प्रशासनले उद्योग वाणिज्य संघसँगको समन्वयमा बजार खोज्ने कैदीबन्दीलाई आश्वासन दिएको छ।
बजार व्यवस्थापन गरिदिनु पर्ने।
उनीहरूले बुनेको टोपी बजारसम्म पुर्याउने व्यवस्था कारागार शाखाले मिलाएको छ। चौकीदारले बाहिर निस्कन नपाउँदा र अर्को मान्छे परिचालन गर्नुपर्दा सामान आयात निर्यातमा महँगो पर्ने र बजार पाउन समस्या हुने कैदीहरू बताउँछन्। कारागारमा रहेका 96 कैदीबन्दी मध्ये 60 जनाले टोपी बुन्दै आएका छन्। चीनका उद्योग तथा वाणिज्य मन्त्री झाङ माओ 3 दिने भ्रमणका लागि आज नेपाल आउनु भएको छ। नेपाल र चीन बीच उपभोक्ता अधिकारका विषयमा भोलि समझदारी पत्रमा हस्ताक्षर हुँदैछ। यसबाहेक दुवै देशबीचका नाका सुदृढीकरणका विषयमा औपचारिक छलफल हुने आपूर्ति मन्त्रालयले जनाएको छ। दुवै देशबीच आपूर्तिका विषयमा औपचारिक छलफलको एजेन्डा नभए पनि मन्त्री झाङसँग तातोपानी नाका खुलाउने विषयमा छलफल हुने बताइएको छ। गत सालको भूकम्पपछि यो नाका अझैसम्म पनि खुल्न सकेको छैन। नेपालमा सरकार परिवर्तनपछि चीनसँग भएका आपूर्तिसँग सम्बन्धित सम्झौता कार्यान्वयन हुने नहुने बारे चर्चा चलिरहेका बेला मन्त्री झाङको भ्रमणलाई महत्वका साथ हेरिएको छ। झाङ पर्सि बिहिबार स्वदेश फर्कनुहुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको उडिसा राज्यको भुवनेश्वरमा एउटा निजी अस्पतालमा आगलागी हुँदा 19 जनाको मृत्यु भएको छ। यसअघि मृत्यु हुनेको संख्या 23 बताइएको थियो। धेरैजसोको धुवामा निसासिएर मृत्यु भएको बताइएको छ। आगलागीमा परी 100 भन्दा बढी घाइते भएका छन्। घाइते मध्ये धेरैको अवस्था चिन्ताजनक रहेको बताइएको छ। सम अस्पतालको सघन उपचार केन्द्रबाट आगो अन्यत्र फैलिएको थियो। प्रत्यक्षदर्शी र अस्पताल स्रोतले विद्युत सर्ट भएर आगलागी भएको आशंका गरेका छन्। बिरामीलाई नजिकैका अन्य अस्पतालमा सारिएको भुवनेश्वरीका स्वास्थ्य सचिव आरती आहुजाले बीबीसीलाई जानकारी दिनुभएको छ। अब बाँकी समाचार। भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपाल भ्रमणमा आउने तय भएसँगै सरकारलाई बुलेट प्रुफ गाडी कहाँबाट ल्याउने भन्ने चिन्ताले सताउन थालेको छ। विदेशी राष्ट्र प्रमुखले चढ्ने बुलेट प्रुफ गाडी खोज्न कसरत गरिरहेको सरकारले आफ्नै ग्यारेजमा थन्किएको अत्याधुनिक गाडी भने नदेखे झैं गरिरहेको छ।
नारायणहिटी दरबार संग्रहालय। संग्रहालय पछाडिको झाडी पार गरेपछि भेटिन्छन् करोडौं मूल्यका बुलेट प्रुफ गाडीहरू। तत्कालीन राजा ज्ञानेन्द्र र वीरेन्द्र शाहले विशेष समारोहका बेला चढ्ने, गोली नछिर्ने सुविधा सम्पन्न 9वटा कार यसरी थन्किएको 9 वर्ष नै भयो। राष्ट्र प्रमुखले चढ्ने यी कारहरू वर्षौंदेखि थन्किँदा थोत्रिन थालेका छन्।
65 सालमा राजाले नारायणहिटी छोडेर जाँदा सङ्ग्रहालयले 28वटा गाडी, जम्मा सबै किसिमको गाडी गरेर 28वटा गाडी यहाँ छोडिएर गयो।
वीरेन्द्र शाहका पालामा किनिएका दुईवटा मर्सिडिज कार अलि पुरानो भए पनि ज्ञानेन्द्र शाहको पालाका 6वटा सुविधा सम्पन्न कार भने 12 वर्ष मात्रै पुराना हुन्। 2061 सालमा सरकारले नै राष्ट्र प्रमुखका लागि कर बाहेक 28 करोड रुपियाँमा 6वटा बुलेट प्रुफ कार किनेको थियो। गणतन्त्र बहालीपछि 6वटा मध्ये एउटा बुलेट प्रुफ लिमोजिन कार राष्ट्रपतिका लागि प्रयोग गरिएको छ। 2 महिना अघि मात्रै अर्को एउटा आर्मर्ड कार उपराष्ट्रपतिले चढ्न थालेका छन्। बाँकी कार भने प्रयोगमा छैनन्।
चालु हालतमा आएको खण्डमा चाहिँ नि राम्रै हो, यो भिभिआइपीले युज गर्दाखेरि राम्रै हुन्छ। राज्यको सम्पत्ति अब बिग्रेको अवस्थामा बसिरहेको छ अहिले।
नेपाल भ्रमणमा आउन लागेका भारतीय राष्ट्रपतिका लागि बुलेट प्रुफ गाडी खोजी भइरहँदा सरकारले यी गाडी सदुपयोग गर्नेतर्फ भने सोचेको छैन। सार्क सम्मेलन ताका पनि सरकारी उदासीनताका कारण यी गाडी चलाउने चर्चा त्यसै सेलाएको थियो। 3वटा प्राविधिक समितिले गाडीहरू चलाउन मिल्ने प्रतिवेदन दिएका छन्।
यो गाडीको सफ्टवेयर नबनाइकन केही गर्न सकिने अवस्था होइन, तर गाडी मर्मत गरेर नेपालको रहेका उच्च पदस्थ भिभिआइपीहरू उसको लागि यो गाडीहरू आवश्यक हुन सक्छ, उहाँहरूले प्रयोग गर्दा हुन्छ भन्ने प्रतिवेदन बुझाइएको छ।
नेपाली सेनाले भने यी गाडीहरूको प्राविधिक जाँच सुरु गरेको छ। नारायणहिटी संग्रहालयभित्र थन्किएर बसेका यस्ता बुलेट प्रुफ गाडीहरूलाई मर्मत गरेर चलाउन सकिए राज्यको सम्पत्तिको सदुपयोग मात्रै हुने थिएन, विदेशी पाहुना आउँदा राज्यको इज्जत समेत जोगिने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा सरल गुरुङ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई म्याद तामेली प्रकरणले बढी चर्चा पायो। साहित्यकार नयनराज पाण्डे लेख्नुहुन्छ, लोकमान बलियो भएका होइनन्, हाम्रो अदालत, पुलिस प्रशासन र संसद कमजोर भएको हो। एउटा व्यक्तिले राज्यका तीनै अङ्गको यसरी मजाक उडाएको यसअघि थाहा थिएन। त्यस्तै दिनेश प्रसाई ट्वीट गर्नुहुन्छ, यदि सर्वोच्च अदालतले लोकमानलाई लगाम लगाउन नसक्ने हो भने देशले तेस्रो जनआन्दोलनका लागि मुद्दा भेटाएको छ। सोही प्रसंगमा जगन्नाथ दुलालले फेसबुकमा लेख्नु भएको छ, आफूलाई विश्वास नै नभएको लोकतन्त्रको लोकमानहरूले त खिल्ली उडाउने नै भए। दुःख त यसमा लागेको छ, लोकतन्त्रलाई लोकमानतन्त्र बनाएर अख्तियारको चाबी सुम्पिने श्री तिनहरू अझै लोकतन्त्र र कानूनी राजको डिङ हाँकिरहेका छन्। दशैं बिदामा विद्यालय बन्द हुने तर शुल्क लिने निजी विद्यालयहरूलाई प्रश्न गर्दै गणेश भण्डारी लेख्नुहुन्छ, दशैं तिहारमा एक महिनासम्म विद्यालय बन्द गर्ने निजी विद्यालयहरू फिस किन लिन्छन्? र फरक प्रसंगमा लेखक ब्रजेश खनाल लेख्नुहुन्छ, विश्वकै अग्लो त्रिशूल, महादेव, हिमाल सबै नेपालमै, तर पनि हामी चाहिँ झन्झन पुड्को हुँदै।
2 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिएको नेपालले आईसीसी महिला विश्वकप छनौटको उपविजेता हुँदै एसिया कपमा स्थान बनाए। आज स्वदेश फर्किएको टोलीले सीमित प्रशिक्षण र निकै कम म्याच एक्सपोजर बीच हङकङको भूमिमा सोचेभन्दा राम्रो उपलब्धि हासिल गरेको छ।
सिनियर महिला टीमले 8 वर्षको अन्तरालमा ठूलो सफलता हात पारेको हो। सन् 2007मा पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता हुँदा उपविजेता भएको नेपालले त्यस यता भने खासै राम्रो प्रदर्शन गर्न सकेको थिएन। नेपालले उमेर समूहमा उपाधि जिते पनि सिनियर स्तरमा खासै राम्रो नतिजा ल्याउन सकिरहेको थिएन। यसपटक थाइल्याण्ड, हङकङ र चीनले भाग लिएको प्रतियोगितामा मुख्य उद्देश्य विश्वकप ग्लोबल छनौटमा पुग्नु थियो, तर म्याच एक्सपोजर र आत्मविश्वासको कमी हुँदा नेपाल चुक्यो।
म्याच एक्सपोजर चाहिँ अलिकति धेरै भयो भने लाइक हामी जति म्याच खेल्छौँ त्यति हामी क्रिजमा बस्न कन्फिडेन्स आउँछ क्या हामीलाई, खेल्न पनि हामीलाई सजिलो हुन्छ। उहाँ गएर पनि ए म्याच खेलेर आएको हो, यो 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 सेट गर्नुपर्छ, यो यो गर्ने हो भनेर हामीलाई थाहा हुन्छ। अनि त्यो भयो भने चाहिँ बेटर हुन्छ।
नियमित प्रशिक्षण भएको भए नेपाली टीमको आत्मबल उच्च हुने थियो र नतिजा पनि फरक हुन सक्थ्यो। प्रशिक्षक राजु बस्न्यात भने विपक्षी भन्दा पनि आफू कमजोर छु भन्ने मानसिकताका कारण नेपाल उपाधि जित्न असफल भएको बताउँछन्।
मेरो खेलाडीहरूलाई भन्ने गरेको थियो, हामी राम्रो छौँ, हामीले राम्रो तयारी गरेको छौँ, रिजल्ट दिन सक्छौँ भन्ने कुराहरू हामीले बारम्बार गरेको थियौँ। तर केटीहरूको मनोबल अपोनेन्टहरूलाई हाम्रो नेपाली मेन्टालिटी अरूलाई राम्रो मान्ने, आफू चाहिँ कमजोर छु भन्ने खालको सोचले अगाडिको म्याचेसहरूमा उनीहरूको जुन खालको एप्रोच देखियो, त्यसले गर्दाखेरि चाहिँ हामीले अगाडिको दुईवटा म्याचमा नेगेटिभ रिजल्ट आयो।
नेपालले अब नोभेम्बर 27 देखि थाइल्याण्डमा हुने एसिया कपमा सहभागिता जनाउनेछ। यो प्रतियोगितामा नेपालले टेस्ट मान्यता प्राप्त भारत, पाकिस्तान, बंगलादेश लगायत देशसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। यसका लागि नेपालले अहिले गर्दै आएको तयारी पर्याप्त छैन। दोस्रो पटक एसिया कप खेल्न लागेको नेपाली टीमलाई विशेष प्रशिक्षणका साथ अन्तर्राष्ट्रिय टीमसँग अभ्यास खेल खेलाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
यसै सन्दर्भमा आज हामीले महिला खेलाडी, प्रशिक्षक र सरोकारवालाहरूलाई सोधेका छौं, नेपाली महिला क्रिकेटको विकासका लागि के गर्नु पर्ला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
इयरली कम्तीमा चाहिँ दुईटा टुर्नामेन्ट्स उनीहरूलाई खेलाउनै पर्छ। त्यो प्राइभेट सेक्टरबाट हो या गभर्मेन्टबाट हो या क्रिकेट एसोसिएसनबाट हो, त्यो चाहिँ एकदम कम्पलसरी छ कि उनीहरूलाई, किन नयाँ जेनेरेसन जुन केटीहरू आइरहेछ त्यो पनि एकदमै राम्रो छ।
घरेलु टुर्नामेन्टहरू धेरैभन्दा धेरै हुनु पर्यो अनि लाइक सरकारको ध्यान पनि अलिकति महिलातिर ध्यान केन्द्रित हुनु पर्यो।
2 वर्षपछि एकैचोटि गेम भयो होइन, एक महिना क्याम्पिङमा नै हामीले यति धेरै एकैचोटि राम्रो खेलेर एटलिस्ट सेकेन्ड भयो भने ठुलो अचिभमेन्ट हो हाम्रो लागि। एसिया कपमा क्वालिफाई भएको हाम्रो चाहिँ डोमेस्टिक क्रिकेट अलिक धेरै भयो भने हामी सबै कन्फिडेन्स बिल्डअप हुन्छ।
हामीहरूलाई ट्रेनिङ चाहिन्छ होइन। अब जस्तो अहिले हामीहरू उता जुन आइसिसीमा खेल्न जानुभन्दा अगाडि त्यस्तो राम्रो ट्रेनिङ थिएन, त्योभन्दा अझै बेटर ट्रेनिङ होस् अनि त्यसपछि त्यहाँबाट म्याचहरू चाहिँ भइरहेको होस् हाम्रो होइन।
गेमहरू हुनु पर्यो एन्ड then regular training पनि हुनु पर्यो कि हुन्छ नि, ट्रेनिङ भइरहेको छैन। लाइक अब गेमभन्दा एक महिना अगाडि 2 महिना अगाडि मात्रै ट्रेनिङ भइरहेछ होइन, तर कन्टिन्युटी भयो भने चाहिँ धेरै राम्रो हुन्छ। I mean सबैको सबै एक्सपोज हुन पाउँछ जस्तो लाग्छ।
अहिले गरिरहेको ट्रेनिङहरूभन्दा अलिक ज्यादा एफोर्टहरू लाउनु पर्यो केटीहरूले। अब अलिक ज्यादा अब चाहिँ हामीलाई कन्फिडेन्ट बढ्यो कि हामीले अझै सक्ने रहेछौँ।
नेपाल सरकार र राष्ट्रिय खेलकुद परिषदले महिला क्रिकेटमा लगानी गर्नुपर्छ नम्बर 1 त, र कम्तीमा पनि एक वर्षमा महिला क्रिकेट टिमले पुरुष सरह कम्तीमा पनि राष्ट्रिय प्रतियोगिता चारवटा, कम्तीमा चारवटा खेल्नुपर्छ।
अमृत थापा मगर राजधानीमा आजदेखि शुरू भएको चौथो सिभिल बैंक खुला स्क्वास प्रतियोगिताको पुरुष एकलको दोस्रो चरणमा प्रवेश गरेका छन्। अन्तर्राष्ट्रिय स्क्वास दिवसको अवसरमा सातदोबाटो स्थित नेपाल स्क्वास ट्रेनिङ सेन्टरमा भएको प्रतियोगिताको पहिलो दिन पुरुष एकलतर्फ अमृतले अमित बेगामीलाई 3-0 को सोझो सेटमा हराए। अमृतले अमित बेगामीलाई 11-2, 11-2 र 11-2 को सेटमा पाखा लगाएका हुन्। अर्को खेलमा अरहान्त कुमार सिंहले जितेन्द्र वैद्यलाई 3-0 को सेटमा हराए। अरहान्त पहिलो सेट 11-2, दोस्रो सेट 11-3 र तेस्रो सेट 11-0ले जित्न सफल भए। अर्को खेलमा प्रवीण बहादुर कंसकारले रोशन लामालाई 11-4, 11-1 र 11-1 को सेटमा पराजित गरे। यस्तै ज्ञानु चौधरीले विजय मगरलाई 3-0 को सेटमा पाखा लगाए। उनले 11-6, 11-7 र 11-3 को स्कोरमा विजयलाई स्तब्ध पारेका छन्। आजै भएको भेट्रान्स खुलातर्फ सुदीप बहादुर, किरण श्रेष्ठ, अमर कुमार सिंह र विनोद ध्वज खड्का विजयी भएका हुन्। पोखराको सहारा क्लब चितवनमा जारी विकास रनिङ सल्ट अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पा चौरमा आज भएको खेलमा सशस्त्र प्रहरी बललाई 4-0 गोलको फराकिलो अन्तरले पराजित गर्दै सहारा क्वार्टर फाइनलमा प्रवेश गरेको हो। सशस्त्रले पहिलो हाफमै 3 गोल खाएको थियो। खेल सुरु भएको 5औं मिनटमै सहाराका लागि सुशील लामाले गोलको खाता खोलेका थिए। 23औं मिनटमा विदेशी खेलाडी सेगुनले अग्रता दोबर बनाए। 38औं मिनटमा शिव सुवेदीले गोल गरेपछि सहाराले सशस्त्र विरुद्ध 3-0 को दूरी बढायो। 59औं मिनटमा शिवले व्यक्तिगत दोस्रो गोल गरेपछि सहाराले 4-0 को जितका साथ अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। जाँदा जाँदै बेलायतको रोयल एयर फोर्सले एसिया र मध्यपूर्वमा आफ्नो प्रस्तुति देखाउने क्रममा मलेसियामा गरेको 52औं प्रदर्शनीका केही दृश्य। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।